यस्तो राम्रो।
सुन्दर जल अब एकदम रमाइलो छ, प्राकृतिक सौन्दर्य आनन्द छ।
मेरो बहिनी सिरियस भइरहेको छ। Hello guys, welcome to my YouTube channel. आज हामी चाहिँ सुन्दरी जल आएका छौँ। आइपुग्यौँ हामी, गाडीबाट ओर्ल्यौँ। यहाँ गेट छ। अब यस्तो छ, हामी जाँदैछौँ। हामी चाहिँ फर्स्ट टाइम आएका छौँ होइन। यस्तो छ। यस्तो राम्रो मनमोहक दृश्य छ। यता चाहिँ मान्छे नै मान्छे, यहाँ खोला हो, यता झरना। कस्तो लाग्दैछ? राम्रो। कसरी राम्रो लाग्यो? यहाँ हेर्नु न भ्यू यतापट्टि ब्याकबाट राम्रै भएर आउँदा हुँदै रहेछ होइन। यता आएर जानुका कहाँ पुग्नुभयो हामीलाई थाहा छैन। खोइ हौ है, खोइ
सुई सुई अगाडि।
लु हामी हिँड्दैछौँ। हामी हराइहाल्यौँ भने यो भ्लगमा हेरेर खोज्नु होला। यहाँनिर पार्किङ रह बाइकहरू।
पैसा सैसा कमाउन आइफोन चाहिँ किन्नु।
ल मेरो बहिनी चाहिँ आइफोन किनेर मात्रै भ्लग बनाउँछ अरे। म चाहिँ यहाँ अरूको फोनमा मागेर बनाइरहेको छु। यो चाहिँ मेरो दिदीको फोन हो, सामसुङ खनीको खै नि के। खै त दिदीहरू चाहिँ मैले त कहीँ देखेकै छुइनँ। तपाईँहरू हराउनु भएको थियो, फाइनली भेटिनु भयो। हामी चाहिँ उकालो जान आँटेको होइन रहेछौँ, हामी चाहिँ तल खोलामा मात्रै जाने हो। हामीसँग धेरै समय छैन, त्यही भएर 2 भइसक्यो। यस्तो राम्रो छ, हरियाली हुँदा त झन् राम्रो एकदम। तर यहाँ बाइक चाहिँ सानो बाटो अप्ठ्यारो हुने रहेछ।
आइफोन किन्छ।
राम्रो लाग्दैछ मलाई।
मेरो पुरै सकियो।
यहाँ पुल रहेछ, यहाँ खोला, यहाँ झरना। वाउ,
पानी पर्दा आनन्द भएछ त्यहाँ आइपुगेर।
दामी रहेछ। यहाँ स्विमिङ गर्न मिल्ने गरेको।
किनभने आशा छ। वाह वाह वाह, क्या मजा।
हाम्री जानुका बहिनीले भ्लग भनेर यता फर्किने बित्तिकै लजाएर उता फर्किन्, खतरा हो। यस्तो बाटोमा पनि हामी बाइकमा कुद्छौँ, बाइकमा कुद्दिनौँ, बाइक कुदाउँछौँ।
नेटै चलेको छैन।
हाँस्छन् होला। मेरो भ्लगमा गीता त आजसम्म आउनु भएको थिएन।
आमामा, क्या मजा भएछ।
हाम्रो चाहिँ यति तिनजना अनि म यतिको टोली हो। फ्रन्ट क्यामेरा हामी आउँदैछौँ।
उता फोटो खिच ल। के खिच्दैन?
फोटो बेला भइसक्यो,
उता सुन्दर जलमा अब भरे। अहिले भेटेर फेरि तल खोला जाने छ।
यस्तो छ, यस्तो भ्यू छ, यो खोला। हामी यहाँ आराम गर्दैछौँ। हामी बाटामा पनि सिटमा पनि नबसिकन उभिएर आएको, त्यही भएर। तर यहाँबाट भ्यू एकदम खतरा छ, यस्तो राम्रो छ, यस्तो सल्लै सल्लाह।
त्यस्तो लाइफमा के खर्च गर्नु?
ओहो, यहाँ माथि चाहिँ झरना अरे, त्यहाँ हामी आज भ्याउँदिनौँ। खतरा मौसम भएको छ, शीतल, तर गर्मी त भइरहेछ, तर घाम चाहिँ लागेको छैन। यहाँ खोला जाने। वाउ, देखेकै थिइनँ मैले, कहाँ हो त्यो? यहाँ मनोरम दृश्यको अवलोकन गर्दै गीताई भन्नु, गीताई फर्स्ट टाइम आएका चाहिँ हामी हौँ, टुवा चाहिँ गीता पर्नु भएको छ। केही भन्न छ? यो त माथि जान्छ नि, हाम्रो त भाइरल छौँ। अस्ट्रेलियन ब्याग, गुचीको चस्मा। खोइ हौ, यहाँ त कस्तो कालो देखिँदो रहेछ।
कालो उता यहाँ उता खासै कहीँ केही रहन्छ क्यार।
किन गोरी आउनुभयो?
पत्तीसम्म गराउँ त
केही नभन्ने, भन्नु न केही,
भिडियो बन्द गरेर फोटो खिच्छु।
पहिले भन्नु न केही, भन्नु त के भन्ने अरे?
उता पट्टि जाउँ न।
होइन, यहाँ भिडियोलाई चाहिँ के भन्ने?
सुन्दर जल र अब एकदम रमाइलो छ, प्राकृतिक सुन्दरता आनन्द छ। अब घुम्न चाहिँ यसो वर्षायाममा आयो भने जुका चाहिँ जङ्गलतिर लाग्छ नि, यहाँ जुका चाहिँ लाग्दैन, तर एकदम आनन्द।
नत्र अघि तिम्रो र मेरो कतिको लेन्थ छ।
खोलाको आवाजले नै धेरै आनन्द, एकदम आनन्द, निरव जस्तो हुन्छ।
यो चाहिँ गोकर्णेश्वर नगरपालिका हो, अनि उहाँ चाहिँ गोकर्णेश्वर बुककी टिचर हो। त्यही भएर उहाँलाई अरूहरूलाई भन्दा एक्स्ट्रा कुराहरू थाहा हुन्छ।
भयो
यस्तो छ यहाँ। सबभन्दा मलाई राम्रो लागेको चाहिँ माथिका सल्लाह, माथि माथिका सबै सल्लाह। यहाँभित्र चाहिँ के छ होला? दिदी उ तल खोलो हेर्न तल पुगिसक्नुभयो।
भर्याङ भर्याङ भएको पानी
वाउ, ए यो खुड्किला खुड्किला जस्तो भएको, तलबाट राम्रो देखिएको छ अघि गाडीबाट।
आइज ल।
यहाँ बसेर फोटो खिच्दा हुन्छ होला नि त, ऊ यहाँ तलतिर।
आउँदैन कहाँ हुन्छ, हुँदैन जानु।
ल, यिनीहरू पुरै डराइसक्यो मैले क्यामेरा निकालेको छु भनेर। अब हामी खोलामा जाँदैछौँ, त्यहाँनिर,
माथि त पाइँदैन, यहीँ तलै जाने होला हौ।
त्यहाँ तल खोलामा जाँदैछौँ।
राम्रै हुन्छ नि, कम पानी हुन्छ।
मजा, बिस्तारो है, बिस्तारो है, बिस्तारो। हामी त त्यतै आउनु पर्यो नि त। अब
यताबाट सजिलो छ हौ।
म जाँदैछु, म यहाँबाट ओर्लेर यहाँसम्म चाहिँ आइपुगेँ। अब यहाँ दिदीको फोटो खिच्न म कहाँ जानु? त्यो ढुङ्गामा जानु पर्यो। कसरी
कहाँबाट राम्रो आउँछ होला र?
त्यहाँ जानु पर्यो म? How how, हिलवाला चप्पल लाएर कौन ऐसे जाता है?
कहाँबाट राम्रो
यहाँ आउनु त, यहाँ म यहाँ जान्छु। खतरा फोटो खिच्छु ल। अब हामीले खिचिसक्यौँ भिडियो। यहाँनिर छु म, यहाँ बिचमा। अब म यहाँ जान्छु, यताबाट ऊ माथि जान्छु। यहाँ गीताईहरू यहाँ हुनुहुन्छ। के भयो तँलाई? खोलो लाग्यो क्या? लेक लागे जस्तो खोलो लाग्यो क्या तँलाई? हो,
देखि तैँले मलाई उ गर्दै
टेन्सन मानिसक्नु है क्या, मेरो बहिनीलाई के भयो, खोलामा फोटो खिच्न नै आएन। जान्नुहोस्, डर लाग्यो।
मानेर फेरि नदेखेको
अनि
के अरे फरक आएर आउँछ है।
ल,
बिल्ले लागेको रहेछ
मलाई नि एकचोटि त्यस्तो
मेरो बहिनी सिरियस भइरहेको छ, सिरियस नहो अब भनेको। दिदीले के सल्लाह दिनु है? म कहिले सिरियस भएको देखेको छु?
सधैँ एकै नास हुनुपर्छ।
सधैँ एकै नास हुनुपर्छ, आफू मनमा जे जे भए नि भन्दै हुन्छ।
के बगायो म?
जानु का यो कुरामा एग्री?
खै म त के हो के बगायो अहिले? बगायो म।
बोरा हौ।
बोरा हो कि लुगा हो?
ऊ तल खोलामै गइन, उसलाई डर लाग्दो रह पानीदेखि।
त्यो चाहिँ हो है, त्यो चाहिँ हो, डर लाग्छ, डर लाग्छ।
पानीदेखि एलर्जी छ? Water phobia, water phobia,
water नि हुँदैन, अर्कै के भन्छ
river phobia.
त्यो पनि
रिभर।
अब त्यसो भनेपछि अनि सी फोबिया भयो भने त कसरी जान्छ समुद्रमा पौडिन?
समुद्रमा त जाने नि, त्यत्रो पैसा दिएर विदेश गएर समुद्र गएको हुन्छ।
यहाँ आफ्नै नेचुरल खोलामा त नजाने, समुद्रमा त जाली पत्याउ।
समुद्रमा त जाने नि खतरा भएर। समुद्रमा त्यस्तो रिस्क हुँदैन।
अब सी फोबिया भयो रहेछ, गाह्रो छ।
उहाँहरूको कन्भर्सेसन एकदम बिर्सिन नसकिने छ।
ओसन फोबिया भने ओसन फोबिया फेरि
ऊ चाहिँ ही फोबिया हो, अरू चाहिँ सी फोबिया, अरू चाहिँ ऊ चाहिँ सी फोबिया अनि ऊ चाहिँ ही फोबिया हो। हाम्रा ऊ चाहिँ के फोबिया? हाम्री सबै थोकमा बहादुर दिदी नो फोबिया,
अलवेज बिन्दास फोबिया म,
बिन्दास फोबिया।
अलवेज बिन्दास फोबिया।
अब हाम्रो भ्लगमा कमेन्टमा उहाँ त्यो चस्मा टाउकामा राख्ने म्यामलाई चाहिँ भएको चाहिँ निकाल्नु न, सधैँ उहाँसँग फेरि अर्को नि भ्लग बनाउनु होला भनेर एकदम हाम्रो कमेन्ट आउनेवाला छ।
आयो भने म यसो कपाल अलिअलि झार्न बिर्सेछु क्यारे, कपाल झाऱ्यो अरे, चस्मा लगायो अरे, तर चस्मा कपाल तानो क्यारे फेरि।
अरू कसैले नहेरे नि हाम्रो फ्यामिली मेम्बरले त हेर्नै पर्यो होइन, उहाँले हेर्छ उसले हेर्छ, हाम्रो एकदम रेगुलर भ्युवर हो।
बोरा नै रहेछ हेर न,
हिजो एकैचोटि सबैवटा भिडियो लाइक गरेको भन्दै थियो, उसलाई टेन्सन भइरहेको छ त्यो खोलाले के बगायो भन्ने कुरो।
सिरानी हो है।
कस्तो राम्रो ब्याकग्राउन्ड ब्लर भइवरी आउँदो रहेछ बहिनी, त्यो टिभी हुँदाखेरि चाहिँ यस्तै पो आउँदो रहेछ त।
ए
म
मेरो एउटा भिडियो बनाइदिनु न त नर्मल,
यो भिडियो हो, नर्मल हो एकदम, नो इफेक्टवाला, नो इफेक्टवाला।
यो भ्लगमा भ्लगिङवाला होइन, नर्मल भिडियो क्या भ्लग छ।
उफ, तर यो सिरियसै भएको छ, हेर्नु त। लु हजुरआमा यहाँ हेर्नु त, लु हेर्नु काकी, मम्मी बुवा, लु हेर्नु त।
यत्रो सुन्दर जल घुमाउनु ल्याएको ट्वाल्ल परिरहेछ, न यसो गर्नु पनि छैन उसो गर्नु पनि छैन, खुसी भन्न फिटेकै छैन, के को टेन्सन हो, के को टेन्सन हो खोइ।
टेन्सन त लाग्छ भने
आजको हाम्रो फोकसै उयो हो क्यामेरा, त्यही भएर यहीँ छ।
निन्द्रा लाग्यो खासमा,
सुतौँ एकछिन, कसैले केही यहाँ पैसा पनि तिर्नु पर्दैन।
राति दिँदैनस्? राति दिँदैन
के को नदेखाउनु।
आजलाई हाम्रो यो प्राइभेट, अब प्राइभेट गफ गर्छौँ।
8 बजीसम्म सुत्नु
अहिलेसम्म पब्लिक गफ गऱ्यौँ, अब प्राइभेट गफ गर्छौँ, त्यही भएर भिडियो मारेँ मैले। पानी खाने धारो छ, यस्तो खोलो छ,
कस्तो बनाएको
हो र?
यसरी कपाल आउनु पर्ने रहेछ। हामी चाहिँ सिङ्गल भयौँ, अर्काको प्राइभेसी हो, त्यसरी धेरबेर नगरौँ।
त्यता हेर्नु, मेरो फोन खोइ,
बाइक चाहिँ यहाँसम्म आउँदो रहेछन् के। यो पुल राम्रो एकदम दामी। यता हामी अघि यहाँ रुखमा बसेका, यहाँ गएका। खतरा मौसम छ,
पर हिँड त बोतल किनेर
त्यस्तै छ, शीतल छ।
भयो, अब सक्यो होइन? ल आयो घर, घर हिँड्नु
अब हामी जाँदैछौँ। हामीले घुमिसक्यौँ आजलाई, हामी माथि नजानेसम्म मात्रै हो। अब पानी खाजा खाएर हामी जान्छौँ घर, गाडी चढेर भिडमा उभि उभि।
यहाँ नखाइस् न, म निकालेँ फेरि।
कमसेकम दुब्ली निकाल्दैछु म, यति मात्रै, टाउको मात्रै।
ल घर हिँडेको हामी घुमिसक्यौँ आजलाई, बाई बाई।
यसका साथसाथै हामी अब घर जान्छौँ, त्यही भएर बाई बाई भन्नलाई यहाँ हामी भेला भएका। आशिका खोइ कस्तो लाग्यो कानुकालाई?
यहाँ छु बाबु, रमाइलो भयो। राम्रै भयो।
फेरि आउने कि नआउने?
ल
आम्ला न अर्कोचोटि झर्ना जानु।
जुत्ता टेकेर,
म चाहिँ गीता दिदीले ल भन्दा किन नभन्नु।
ल गीता अहिले केही भन, बाई भन्नु न लास्टमा।
जुत्ता टेकेर फुकाल्थ्यो के?
चस्मा लाउनु आँट्नु भएको?
Thank you for watching.
ल बाई बाई, अब हिँडेका घर। अलिक केटाकेटी ओइलाए जस्तो गरे गर्मीले, हिँडौँ अब।
ल Bye bye.
होइन।